मन परेन होला नि त।
पिरो टक्कसँगको यो चिकन फ्राई पुट्टो, चिकन पुट्टो छ अनि दुईटा खोर्सानी अनि यो जाँते पनि छ। जाँते भनेको पाङ्रा है। अनि यो चाहिँ चिकन फ्राई छ है, एक भाँडे। मेरो छोराको यो चाहिँ दाल, अलिक यता यता राख्नु, यो दाल अनि यो चिकन फ्राई है। हामीले चाहिँ अब सुरु गरौँ। हजुरलाई कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। थोरै थोरै दाल हालेर खानु सुरु गऱ्यौँ। छोरो सुरु गर्नु ल, म चाहिँ जाँतेबाट सुरु गरिदिउँ क्या हो, पाङ्राबाट ल। चेस है त, यो पनि खाउँ छ र। ओहो, यत्रो धेरै मासुको परिकार रहेछ त आज त। परेको को? म त खान्न, भाइलाई दिनु काँक्रा। अनि खान्छु नि भाइले। नखाने?
किन?
खै लु जानु नि त, भिडियो नबनाउनु भन्थ्यो त्यो नबनाउनु, लु जानु।
मन परेन होला नि त।
पिरो खोर्सानी खान्छ रे। ए मैले भन्नै बिर्सेँ, यो चाहिँ सबै थोक होइन मेरो छोरी र छोरीको मामुले बनाउनु भएको है। बाबा र छोरी चाहिँ खाने मात्रै हो। यो सिमीको सब्जी क्या मिठो भएको रहेछ। जाँते फ्राई झन्। नबोली दिएको छ, दिएको छ। पिरो खोर्सानी नखाने रहेछ अरे।
छोरोलाई माम।
एकछिनमा।
आज दालमा नुन पो नहालेको कि यो अर्को चर्को भएर पो नुन नलागेको जस्तो भएको।
थोरै हालेको।
कम हालेको दालमा आज। तर नुन धेर खानु पनि त राम्रो होइन है।
खाने सरिता। कति खाने? बाबा खाने?
थोरै दिन त। लु भयो। खाने छोरो ग्रेभी पनि खानु, मासु पनि खानु, खाइदिउँ न।
सिमी पनि खाने सिमी।
ग्रेभी छैन भन्नु।
कराई मात्र छोडेर उठेर गयो। हातले सुधा लिएर खान।
ल।
के भयो फेरि तिनीहरूलाई? अघि खाना खाइसकेको त तिनीहरूले। चिकन पुट्टु थियो लास्ट।
धेरै ल्याउनु भएको छ मासुहरू।
हजुर।
यस्तो नखाएको यो छोरी दिदीलाई मनपर्छ खाते।
हामीले अघि होइन।
पसिना कफ कस्तो मासु नै बाबाले धेरै ल्याएको।
मासु पनि भयो।
के खान्छ र माम? भयो।
उठेर गएर सोरेर खाऊ भन्दैछु बाबा। जाउ न, उठेर जाँदा के हुन्छ हौ?
जानु निकाल्नु पाउँ।
कराई नै ल्याउनुपर्छ यहाँ ल्याउँदा अनि हातले सुरेर खाऊ भनेको लम्बो टाँसेको यस्तो
उम्,
कस्तो मिठो थियो मासु झऱ्यो।
मिठो थियो। कहाँ झऱ्यो? खाइदिन्छु म, मिठो थियो भने कस्तो
मुनि थियो भुइँमा झरेको।
मिठो थियो।
भुइँमा झरेको मासु हो।
होस्।
लास्ट खाइदिएको मैले चाहिँ अब ल। बाई बाई। मेरो छोरीले चाहिँ खाँदै हुनुहुन्छ है।